In a hall there are 20 chairs in first row. First Roma 20 chairs छन् भनेको छ। सेकेन्ड रोमा चाहिँ 24 चेयर्सको कुरा गरेको छ र थर्ड रोमा चाहिँ 28 चेयर्सको कुरा गरेको छ। अब हामीले के कुरा बुझ्नु पर्यो त भन्दा फर्स्ट रो भन्नाले यो फर्स्ट टर्म हो भनेर बुझ्नु पर्यो। 20 चाहिँ फर्स्ट टर्म भयो। सेकेन्ड रो भन्नुको अर्थ 28 सेकेन्ड टर्म भयो र थर्ड रो भन्नुको अर्थ 28 के भयो? थर्ड टर्म भयो भनेर हामीले बुझ्नु पर्यो। किनकि क्वेसनले डाइरेक्ट यो फर्स्ट टर्म हो, यो सेकेन्ड टर्म हो र थर्ड टर्म हो भनेर भनेको हुँदैन, हामी आफैले बुझ्नु पर्यो। र यो क्वेसनसँग सम्बन्धित सिक्वेन्स लेखौँ पहिला। Sequence related to the given question is given by भनेर अब सिक्वेन्स लेखौँ। फर्स्ट टर्म 20 हुने भयो, सेकेन्ड टर्म 24 हुने भयो, थर्ड टर्म 28 हुने भयो र यस्तै गर्दै गर्दै अगाडि बढ्ने भयो। अनि एउटा कुरा त्यस पछाडि सेकेन्ड सेन्टेन्समा के भनेको छ भन्दाखेरि if the hall has 30 rows then answer the following questions. यहाँ माथि क्वेसनमा रोको कुरा गरेको छ, first row, second row, third row भन्दै टोटल कतिवटा रो रहेछन्? 30वटा। भनेपछि त्यहाँ टोटल नम्बर अफ टर्म्स कति हुने भयो? 30 हुने भयो। अथवा एनको भ्यालु चाहिँ कति हुने भयो? 30 हुने भयो भन्ने कुरा चाहिँ क्वेसनले गरेको छ। अब हामी यसैको आधारमा तलका क्वेसनहरू सल्भ गर्न जाँदैछौँ। क्वेसन नम्बर ए लाई हेरौँ। Write the sequence related to the given context. माथि दिएको सन्दर्भसँग मिल्ने सिक्वेन्स लेख्न भनेको छ। अब सिक्वेन्स कि अरिथमेटिक हुन्छ कि जियोमेट्रिक हुन्छ। यदि कमन डिफरेन्स सेम छ भने त अरिथमेटिक सिक्वेन्स भयो, कमन रेसियो सेम छ भने जियोमेट्रिक सिक्वेन्स भयो। कमन डिफरेन्स सेम छ कि छैन भनेर चेक गर्नुको लागि पछिल्लोबाट अघिल्लो टर्म सब्ट्र्याक्ट गरी हेरे पुग्छ। जस्तो 24बाट 20 सब्ट्र्याक्ट गर्दा 4 आउँछ अथवा 28बाट 24 सब्ट्र्याक्ट गर्दा नि के आउँछ? 4 आउँछ। यहाँ चाहिँ पछिल्लोबाट अघिल्लो टर्म सब्ट्र्याक्ट गर्दाखेरि भ्यालु सेम आएको छ, त्यसलाई हामीले के भन्छौँ? कमन डिफरेन्स भन्छौँ। र कमन डिफरेन्स सेम आउनुको अर्थ चाहिँ के हो? यो अरिथमेटिक सिक्वेन्स हो भनेर बुझ्नु पर्यो। ल, ए को एन्सर त्यही नै लेखौँ। अब ए नम्बरको given sequence is related to AS भनेर लेख्न सक्छौँ सर्टकटमा। ल, ए को सोल्युसन भइहाल्यो। अब बी लाई हेरौँ। Find the common difference of the sequence भनेको छ बी नम्बरमा। कमन डिफरेन्स निकाल्न भनेको छ। कमन डिफरेन्स सिम्बोलिकली डी ले डिनोट गरिन्छ। कमन डिफरेन्स निकाल्ने भन्नुको अर्थ चाहिँ पछिल्लोबाट जस्ट अघिल्लो सब्ट्र्याक्ट गर्ने। 24बाट 20 सब्ट्र्याक्ट गरेर लेखे नि हुन्छ, 28बाट 24 सब्ट्र्याक्ट गरेर एन्सर लेखे नि हुन्छ। 24 माइनस 20 गरेँ मैले, यसको एन्सर कति हुन आउँछ? 4 हुन आउँछ। यो चाहिँ कमन डिफरेन्स भयो। सी नम्बरतिर लागौँ। सी नम्बरले हामीलाई के मागेको छ भन्दाखेरि find the 18th term of the sequence भनेको छ। सी को लागि 18 टर्म निकाल्न भनेको छ अथवा टी18 को भ्यालु खोइ भनेको छ क्वेसनले। अब यसको सोल्युसन हेरौँ। अब we know that T18 को हामीले डाइरेक्ट के फर्मुला लेख्न सक्छौँ भन्दाखेरि ए प्लस 17 डी भनेर लेख्न सक्छौँ। यो के आधारमा लेखिरहेको छु भन्ने कुरा यदि बुझ्नु भएन भने सिक्वेन्स एन्ड सिरिजका सुरुका भिडियोहरू हेर्न अनुरोध पनि गर्दछु। अर टी18 को भ्यालु निकाल्न भनेको छ। ए भनेको फर्स्ट टर्म हामीले हेऱ्यौँ भने 20 छ, 20 छ प्लस 17 इन्टु डी भनेको जस्ट कति आएको छ? 4 आएको छ, इक्वल टु 20 प्लस 17 इन्टु 4 भनेको 68 भयो। यसलाई सल्भ गर्यो भने 88 आयो। यो चाहिँ सीको एन्सर भइहाल्यो। अब हेरौँ डी नम्बरमा। How many terms of the related series have the sum 1160? यसले के भन्यो त भन्दाखेरि यो सिक्वेन्सबाट कतिवटा टर्म जोड्दाखेरि त्यसको भ्यालु 1160 आउँछ भनेको छ। कतिवटा टर्म जोड्दाखेरि यहाँ समको कुरो गरेको छ भनेपछि हामीले समको फर्मुला लगाइहालौँ डी नम्बरमा।
We know that Sn equal to n by 2 2a plus n minus 1d, यो समको फर्मुला भयो। अनि समको भ्यालु एसएन भनेको सम हो, समको भ्यालु पनि दिएको छ क्वेसनले 1160 भनेर दिएको छ, 1160। र कतिवटा टर्म जोड्दाखेरि 1160 आउँछ भन्नुको अर्थ एनको भ्यालु निकाल्न भनेको, त्यही भएर एनलाई हामीले एन नै लेखेर बाँकी कुराहरू चाहिँ सब्स्टिट्युट गर्छौँ। 2 को 2 भइहाल्यो, ए को ठाउँमा भ्यालु कति दिएको छ 20 छ, हामीले माथि सिक्वेन्स हेरेर थाहा पाउन सक्छौँ। ए भनेको फर्स्ट टर्म, त्यो भनेको 20 नै भइहाल्यो, प्लस एनको भ्यालु निकाल्नु नै छ हामीले, अनि डी को भ्यालु कति छ 4 छ। अब हामीले यसलाई सिम्प्लिफाई गर्नुपर्ने भयो। अर यो 2 यता आएर मल्टिप्लाई गर्छ, मल्टिप्लाई गरेर एन्सर कति हुन्छ 2320, मल्टिप्लाई गर्यो भने यसको एन्सर यति भयो। उतापट्टि चाहिँ अगाडि एन नै छ, भित्रपट्टि 40 प्लस 4ले एनलाई मल्टिप्लाई गर्यो 4n भयो, माइनसको माइनस 4ले 1लाई गर्दा 4 भयो। अर 2320 इक्वल टु एन बाहिर नै छ, 40बाट 4 सब्ट्र्याक्ट गर्दा 36 plus 4n, or 2320 equal to एनले भित्र मल्टिप्लिकेसन गरौँ प्लस 4n square हुने भयो। और मैले 2320 यो टर्मलाई उतापट्टि लैजाँदैछु, उतापट्टि लानुभन्दा पहिला म उतापट्टिको भ्यालुहरू लेख्छु। पहिला 4n square plus 36n उतापट्टिको भ्यालु लेखेँ। अब यो भ्यालु उता जानुको अर्थ चाहिँ माइनस भनेर लेख्नु पर्यो। 2320 इक्वल टु के हुन्छ 0 हुन्छ। यसलाई हामीले अलिकति कमन ल्याएर केही भ्यालु घटायौँ भने सजिलो हुन्छ हामीलाई। सबैमा हेऱ्यो भने 4 कमन छ, n square plus 9n minus 4ले 2320लाई divide गर्यो भने 580 आउँछ इक्वल टु 0। र यो 4 चाहिँ उतापट्टि डिभाइड गर्न जान्छ र 0 भएर हराउँछ। भनेपछि हाम्रो इक्वेसन चाहिँ के बाँकी रह्यो n square plus 9n minus 580 equal to 0 भयो। अब हामीले फ्याक्टराइज गर्नुपर्छ। फ्याक्टराइज गर्ने कसरी त भन्दाखेरि एन स्क्वायरसँग कोएफिसिएन्ट केही पनि छैन, भन्नुको अर्थ 1 छ, यहाँ 1 नलेखे पनि यहाँ 1 हुन्छ। त्यो 1 र हामीले लास्टमा भएको नम्बर 580 के गर्नुपर्छ मल्टिप्लाई गर्नुपर्छ, 580 नै हुने भयो। त्यस्तै 580 हुने अरू कन्डिसनहरू हामीले चेक गर्नुपर्छ। जस्तो 29 इन्टु 20 मल्टिप्लाई गर्यो भने नि कति आउँछ 580 आउँछ। र हामीलाई चाहिएको बिचको नम्बर 9 छ, त्यो 9 कसरी आउँछ त भन्दा 29बाट 20 सब्ट्र्याक्ट गरेर आउँछ। त्यही भएर मैले 9को ठाउँमा अब 29 माइनस 20 लेख्न जाँदैछु। अर एन स्क्वायरको एन स्क्वायर प्लस 9को ठाउँमा चाहिँ 29 माइनस 20 एनको n minus 580 equal to 0 भयो। अर एन स्क्वायर प्लस एनले यता भित्र मल्टिप्लाई गर्दौँ 29n minus 20n minus 580 equal to 0 भयो। अब यो दुईटाबाट कमन ल्याइदिउँ, एन कमन छ, एन प्लस 29 हुने भयो, अनि फेरि यहाँ माइनस छ, अनि यो दुईटाबाट के कमन छ भन्दाखेरि दुईटालाई 20ले डिभाइड जान्छ, भनेपछि 20 नै कमन भयो, अनि एनको एन मात्रै बाँकी भयो। बाहिर माइनस कमन आइसकेपछि भित्रको साइन चेन्ज गर्नुपर्छ र कमन आइसकेको नम्बरले त्यो बाँकी रहेको टर्मलाई डिभाइड गर्यो भने यहाँ हुन आउँछ 29 equal to 0। N plus 29 फेरि कमन आयो, अनि बाँकी के छ n minus 20 equal to 0। Either n plus 29 equal to 0 implies that n equal to minus 29। अर्को के छ n minus 20 equal to 0 implies that n equal to 20। अब काउन्टिङ नम्बर नेगेटिभमा हामीले काउन्ट गर्दैनौँ, तसर्थ नेगेटिभ भ्यालुलाई हामीले रिजेक्ट गर्नुपर्छ, रिजेक्टेड, र हामीले एक्सेप्ट गर्नु पर्यो 20लाई। र अब एनको भ्यालु 20 आउनुको अर्थ यो माथि दिएको सिक्वेन्सका 20वटा टर्महरू जोड्यौँ भने चाहिँ कति आउने रहेछ एन्सर 1160 आउने रहेछ भनेर बुझ्यौँ हामीले। ल, यो क्वेसन नम्बर डी को एन्सर भयो। क्वेसन नम्बर डी पछि अब हामीहरू लाग्छौँ क्वेसन नम्बर ईमा। कम्पेयर भन्दा बित्तिकै हामीले रेसियोतिर ध्यान दिनुपर्छ। अब रेसियो त निकालौँला, तर रेसियो निकाल्नको लागि फेरि के के भ्यालु निकाल्नु पर्ने हो त्यो कुरा ख्याल गरौँ, कम्पेयर गरौँला। के के को भन्दाखेरि the chair in the last row, last row भन्नुको अर्थ लास्ट टर्मको भ्यालु निकाल्न भनेको छ। ल ई नम्बरको लागि सुरु गरिहालौँ। लास्ट टर्म टोटल टर्म 30वटा थिए भनेपछि त्यो अन्तिममा भएको टर्मको भ्यालु निकाल्न भनेको छ। T30 भनेर लेखौँ। T30 equal to formula A plus 29d हुने भयो। ए को भ्यालु त 20 नै छ, प्लस 29 इन्टु डी भनेको 4 भयो, equal to 20 plus 116 equal to 136 चाहिँ 30 टर्म आयो। त्यो सिक्वेन्सको 30 टर्म भनेको चाहिँ 136 रहेछ। लास्ट रो भन्नुको अर्थ त्यही नै हो। And total number of chairs in the hall भनेको छ, टोटल चेयरहरूको सङ्ख्या भनेको छ। यो भन्नुको अर्थ सुरुदेखि फर्स्ट टर्मदेखि 30 टर्मसम्मका चेयरहरूको सङ्ख्या जोड्न भनेको छ, अथवा S30को भ्यालु निकाल्न भनेको छ। SN equal to n by 2 2a plus n minus 1 d भयो फर्मुला, इक्वल टु अब एन भनेको हामीलाई थाहा भइसक्यो 30वटा टर्म छन् भनेको छ क्वेसनले। 30 बाई 2 भयो, एनको ठाउँमा 30 राख्यो भने 2 को 2, ए भनेको फर्स्ट टर्म 20 छ, प्लस एनको ठाउँमा 30, 30 माइनस 1 भनेको 29 इन्टु डीको ठाउँमा कति आउने भयो, 4 आउने भयो, इक्वल टु यता 15 भयो, भित्रपट्टि हामीले 40 प्लस 29 फोजा 116 हुने भयो, इक्वल टु 15, 40 प्लस 116 गर्दाखेरि 156 भयो र यसलाई मल्टिप्लाई गर्यो भने 2340 आयो। S30को भ्यालु चाहिँ यो आयो, अर्को चाहिँ T30को भ्यालु यो आयो। अब क्वेसनले निकाल्न भनेको चाहिँ T30 by S30को भ्यालु भनेको छ। Now T30 by S30 equal to T30 भनेको 30 टर्म 136 छ, 136 बाई S30 भनेको 2340 छ। यसलाई हामीले लोएस्ट टर्ममा लयौँ अथवा दुवैलाई 4ले डिभाइड गर्छ, 4ले यसलाई हामीले कट गऱ्यौँ भने माथि हुन आउँछ 4 34 जा 4 5 8 5 जा 34 बाई 585 र यसलाई रेसियोको टर्ममा लेख्यो भने 34 is to 585। यो चाहिँ हाम्रो ई नम्बरको एन्सर भयो।
In a positive number of two digits, the tens place digit exceed the unit place digit by 5 if the product of the digits is 36. A number, two digit number भनेको चाहिँ 10x plus y भयो। Y is a digit at ones place and x is a digit at tens place. यो हामी सबैलाई थाहा भइसकेको कुरा हो। अब यो हामीलाई सोधेको चाहिँ क्वेसनले x को मात्रा सोधेको छ भनेपछि यो क्वेसनको लागि चाहिँ हाम्रो एन्सर चाहिँ के हुने भयो, यो हुने भयो। अब हामी क्वेसनको मेन कन्डिसनतिर लाग्छौँ। मेन कन्डिसन सल्भ गऱ्यौँ भने चाहिँ बी को सोलुसन आउँछ, बी भनेर लेखौँ र मेन कन्डिसनतिर लागौँ। अब the tens place digits भनेको छ। टेन्स प्लेस डिजिट भनेको हामीले माथि लेखिसक्यौँ एक्स हो। X exceeds the unit place digit by 5, unit प्लेसको भन्दा 5ले धेरै छ भनेको छ। इक्वल टु युनिट प्लेसको भनेको वाइ हो, वाइ भन्दा पनि 5ले धेरै छ। क्वेसनले भनेको यो भयो। अब यो हामीले इक्वेसन I भनेर लेख्यौँ यसलाई। त्यस पछाडि सेकेन्ड सेन्टेन्समा भनेको छ if the product of the digits is 36 भनेको छ। दुईटा डिजिट्सलाई हामीले मल्टिप्लाई गऱ्यौँ भने कति हुनुपर्छ, 36 हुनुपर्छ। अर्को इक्वेसन पनि आयो। अब इक्वेसन I र इक्वेसन डबल I solve गरौँ, त्यहाँबाट एक्स र वाइको भ्यालु आउँछ। एक्स र वाइको भ्यालु आइसके पछाडि बीको सोल्युसन I नै हाल्ने भयो। अब यो इक्वेसन आईबाट एक्सको भ्यालु डबल आईमा लगेर राखौँ त, एक्सको ठाउँमा यो एक्सको ठाउँमा अब हामीले राख्न पाउँछौँ why plus 5 अनि y equal to 36 Or y square plus 5y minus 36 equal to 0। अब हामीले फ्याक्टराइज गर्नु पर्यो। मल्टिप्लाई गर्दा 36, ती दुईटा नम्बर एड सब्ट्र्याक्ट गर्दा 5, ती नम्बरहरू भनेका 9 र 4 भए। 9 माइनस 4 गर्दा 5 हुन्छ अनि मल्टिप्लाई गर्दा 36 पनि हुन्छ। Or y square plus 9y minus 4y minus 36 equal to 0। Or y common आयो, y plus 9 minus 4 common आयो, y plus 9 equal to 0। Or y plus 9 y minus 4 equal to 0। Or यहाँबाट y plus 9 plus 9 उता आउँदाखेरि माइनस 9 हुन्छ, एउटा माइनस 9 आउने भयो एन्ड अर्को y equal to के आउने भयो? 4 आउने भयो। क्वेसनले पोजिटिभ नम्बरहरूको कुरा गरेको छ, यो नेगेटिभ नम्बर हामीले के गर्छौँ अब रिजेक्ट गर्छौँ र हामीले एक्सेप्ट गर्ने भनेको यो पोजिटिभ नम्बरलाई हो। अब y को भ्यालु 4 आयो, त्यसलाई हामीले अब इक्वेसन I मा लगेर राखौँ त। Putting y equal to 4 in equation I, x equal to y को ठाउँमा 4 राख्नु पर्यो, 4 प्लस 5 इक्वल टु कति भयो? 9 भयो। र x र y को भ्यालु त आयो र क्वेसनले हामीलाई खासमा मागेको कुरा चाहिँ राखौँ। अब find the two digit number भनेको छ। टु डिजिट नम्बर चाहिँ के हो त भनेको छ। Therefore two digit number equal to 10x plus y हामीले लेट गरेको नम्बर हो। 10 इन्टु x को ठाउँमा 9 आयो, y को भ्यालु हाम्रो 4 आएको छ, भनेपछि 94 आउने भयो। अब सी नम्बरलाई हेरौँ। Test whether the two digit number satisfies the given conditions or not भनेको छ। गिभन कन्डिसन्सहरू भनेका इक्वेसन I र डबल आईलाई मान्न सक्छौँ। अहिले जुन हामीले एक्स र वाईको भ्यालुहरू निकाल्यौँ, ती एक्स र वाईको भ्यालुहरूलाई इक्वेसन I र डबल आईमा लगेर राखौँ त सेटिस्फाई हुन्छ कि हुँदैन भन्ने कुरा गरेको छ। सी नम्बरमा testing for equation I. Equation I भनेको के हो हाम्रो? X equal to y plus 5 हो, x equal to y plus 5 र एक्सको ठाउँमा हाम्रो भ्यालु आएको थियो 9 आएको थियो, 9 इक्वल टु वाईको हाम्रो 4 आएको थियो, 4 प्लस 5 9 इक्वल टु 9, यो ट्रु आयो, यसले सेटिस्फाई गर्यो भन्ने सम्झिन सक्छौँ। त्यस्तै testing for equation double I अथवा केस सेकेन्ड भन्न सक्छौँ। केस सेकेन्ड हाम्रो के थियो? X y equal to 36 थियो, x y equal to 36, एक्सको 9 वाईको 4 equal to 36, 36 equal to 36, यो पनि के आयो? ट्रु आयो। ट्रु आइसके पछाडि अब हामीले भन्न सक्छौँ yes the two digit number satisfies the given conditions भनेर हामीले लेख्न सक्छौँ। अब लाग्छौँ क्वेसन नम्बर 10 को एतिर। 10 को एमा हामीले सिम्पली यो ए स्क्वायर माइनस बी स्क्वायरको formula a plus b a minus बीलाई एप्लाई गरेर नै हामीले सिम्प्लिफाई गर्न सक्छौँ। 10a सुरु गरौँ। अब 10a जुन एकचोटि क्वेसनलाई कपी गरौँ, x minus y whole square minus z square by x square minus y plus जेडको whole square plus y minus z whole square minus x square by y square minus z plus x whole square plus z minus x whole square minus y square by z square minus x plus वाईको whole square भयो। भने a plus b a minus b, ए को ठाउँमा एक्स माइनस why छ, x minus y plus z x minus y minus z हुने भयो। डिनोमिनेटरबाट पनि ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला युज गरौँ। ए प्लस बी, ए को ठाउँमा एक्स र बी को ठाउँमा why plus Z छ, ए प्लस बी गर्दा x plus y plus z भयो। त्यसपछि ए माइनस बी, ए भन्दा त एक्स नै छ तर माइनस गर्दाखेरि त वाइ र जेड दुइटालाई हामीले माइनसमा लेख्नुपर्छ, minus y minus z plus y minus z plus x y minus z minus x by y plus z plus x अनि y minus z minus x हुने भयो। लास्ट टर्म हेरौँ अब, z minus x plus y z minus x minus y by Z plus x plus y र z minus x minus y हुने भयो। अब हामीले न्युमिनेटर र डिनोमिनेटरमा हेऱ्यौँ भने सेम सेम टर्मलाई यसरी क्यान्सल गर्न सक्छौँ। यो पनि क्यान्सल भयो। क्यान्सल भइसके पछाडि हरेक डिनोमिनेटरमा सेम टर्म बाँकी रहेको छ, त्यो भनेको x plus y plus z, same expression छ। X plus y plus z LCM आयो। एलसिएम आएपछि बाँकी न्युमिनेटरका सब हामीले जस्ताको तस्तै कपी गर्नुपर्छ। Plus y minus z plus x plus z minus x plus y। त्यसपछि फेरि हेरौँ, फेरि क्यान्सल हुन्छ कि। Minus y plus y cancel भयो, minus z plus z cancel भयो, एक्स एक्स पनि क्यान्सल भयो। भनेपछि बाँकी के छ? X plus y plus z माथि बाँकी छ, तल बाँकी x plus y plus z। अब सेम बाई सेम भन्नुको अर्थ यसको एन्सर कति हुन्छ? 1 हुन्छ। बीलाई हेरौँ। अब बीमा चाहिँ हामीलाई a equal to b power x दिएको छ, त्यस्तै b equal to c power y दिएको छ अनि c equal to a power z दिएको छ। क्वेसन नम्बर बीलाई हेरौँ। A equal to b power x दिएको छ, b equal to c power y पनि दियो र c equal to a को पावर z दिएको छ र हामीलाई प्रुभ गर्न भनेको छ x y z equal to 1। X y z equal to 1 चाहिँ यो हाम्रो एन्सर आउनु पर्यो। अब त्यसको लागि चाहिँ हामीले दिएको एउटा कन्डिसनबाट सुरु गर्न सक्छौँ। मैले a equal to b power x भन्ने टर्मलाई लिएँ, इक्वेसनलाई लिएँ। अब a को a नै लेख्छु मैले, इक्वल टु यो b को ठाउँमा चाहिँ भ्यालु हामीले के राख्न सक्छौँ? C power y राख्न सक्छौँ। b को ठाउँमा c को पावर y गयो, बाहिरपट्टि x बाँकी नै छ। a को a नै भयो, इक्वल टु फेरि c को ठाउँमा हामीले a को पावर z राख्न सक्छौँ। यहाँ c छ, c को ठाउँमा a power z आयो, बाहिरपट्टि दुईवटा पावरहरू छन्, y x भयो। A को पावर 1 इक्वल टु a को पावर x y z भयो। अब यहाँनिर हेरौँ त बेस सेम भयो, बेस सेम भएपछि पावरमा भएका भ्यालुहरू पनि के हुन्छन्? इक्वल हुन्छन्। X y z equal to 1 which is proved.
Parallelograms ABCD and EBCF are on the same base BC and between the same parallels AF and BC भन्यो क्वेसनले। क्वेसनले चाहिँ दुईटा प्यारालोग्राम्सको नाम राखेको छ, एउटा ABCD भन्ने प्यारालोग्राम र अर्को EBCF भन्ने प्यारालोग्राम। यी दुईटै प्यारालोग्राम एउटै बेसबाट स्ट्यान्डिङ छन्, हामीले क्लियरली देख्न सक्छौँ र सेम प्यारलल लाइनको बिचमा पनि छन्। AF भन्ने प्यारलल लाइन र BC भन्ने प्यारलल लाइनको बिचमा पनि छन्। क्वेसनले भनेको नि त्यही नै छ। र हामीले कुरा के बुझ्नुपर्छ त भन्दाखेरि एउटै बेसमा स्ट्यान्डिङ भएका प्यारालोग्रामहरूको एरिया के हुन्छ? इक्वल हुन्छ। यदि यस्तै केसमा एउटै बेसमा ट्रायङ्गलहरू भइदिएको भए ट्रायङ्गलको एरिया पनि के हुन्थ्यो? इक्वल हुन्थ्यो। अनि साथसाथै सेम बेसमा एउटा प्यारालोग्राम र एउटा ट्रायङ्गल भइदिएको भए फेरि एरिया अफ ट्रायङ्गल चाहिँ हाफ अफ प्यारालोग्राम हुन्थ्यो। यी तिनवटा कुरा चाहिँ हामीले एकैसाथ सम्झनु पर्यो। र यो क्वेसनमा दिएको इन्फर्मेसन चाहिँ एउटै बेसमा दुईटा प्यारालोग्राम छन् है भन्ने मात्रै भयो र निकाल्न भनेको कुरातिर लागौँ। अब के सोधेको छ हामीलाई ए नम्बरले? Write the relation between angle BAE and angle CDF। BAE भनेको यो एङ्गल भयो र CDF भनेको यो एङ्गल। यी दुईटा एङ्गल बिचको रिलेसन के भनेको छ? यी दुईटा एङ्गलहरू करेस्पोन्डिङ एङ्गल्स हुन् र करेस्पोन्डिङ एङ्गल्सहरूको रिलेसन जहिले पनि इक्वल हुन्छ। A number, angle BAE is equal to angle CDF। यसको रिजन पनि लेखौँ, बिङ करेस्पोन्डिङ एङ्गल्स। र यसपछि अब बीतिर लागौँ। Prove that the parallelograms ABCD and EBCF are equal in area भनेको छ। मैले सुरुमै एउटा कुरा के गरेको थिएँ भन्दा एउटै बेसमा स्ट्यान्डिङ भएका प्यारालोग्रामहरूको एरिया इक्वल हुन्छ भनेर त मैले भनिसकेँ। अब त्यही कुरा कसरी तिनीहरू इक्वल हुन्छन् प्रुभ गर्न भनेको छ। र यसरी यस्तो टाइपको क्वेसनमा प्रुभ गर्नको लागि जहिले पनि हामीले एउटा हाइट कन्स्ट्रक्सन गर्यो भने साह्रै नै सजिलो हुन्छ र मैले पनि त्यही गर्न जाँदैछु। हाइट कन्स्ट्रक्सन गरिसके पछाडि अब बी नम्बरमा हामीलाई जुन जुन प्यारालोग्राम प्रुभ गर्न भनेको छ तिनै प्यारालोग्रामको एरिया निकाल्नतिर लागौँ, त्यो पनि फर्मुला एप्लाई गरेर। यसको लागि स्टेटमेन्ट र रिजन्सको टेबल बनाउनुपर्छ हामीले इक्जाममा चाहिँ। मैले अहिले त्यो टेबल नबनाइकन स्टेटमेन्ट र रिजनहरू लेख्न जाँदैछु। Statements, reasons. ल, स्टेटमेन्ट नम्बर 1 मा मलाई ABCD को एरिया चाहिएको छ। Area of Parallelogram ABCD equal to formula base into height हुन्छ। र यसको रिजन लेख्न चाहन्छौँ भने बाई युजिङ फर्मुला, अरू केही पनि भएन, हामीले फर्मुला मात्रै एप्लाई गरेका छौँ। त्यसपछि बी भनेको बेस हो, बेस भनेको बिसी हो, बिसी र हाइट भनेको भर्खरै कन्स्ट्रक्सन गरेको लाइन के भयो? पिक्यू भयो। ल, स्टेटमेन्ट नम्बर 1 चाहिँ कम्प्लिट भइसक्यो। स्टेटमेन्ट नम्बर 2 लाई हेरौँ। अब अर्को प्यारालेलोग्राम EBCF को कुरा गरेको छ। Area of parallelogram EBCF equal to, यसको पनि एरिया निकाल्ने फर्मुला बेस इन्टु हाइट नै हो र यसको रिजन सेम एज 1 भयो अथवा बाई युजिङ फर्मुला नै लेख्न सक्छौँ। अब लागौँ यसको भ्यालु इनपुट गर्नलाई। यो EBCF भन्ने प्यारालेलोग्रामको पनि बेस के छ? BC छ। क्वेसनले सुरुमै भनिदिइसकेको छ दुईटै प्यारालेलोग्रामको बेस एउटै छ है भनिसकेको छ, त हामीले पनि देख्न सक्छौँ। र बेसमा यसको पनि BC भयो र हाइट भनेको दुवै प्यारालेलोग्रामको एउटै नै हो, PQ नै हो। ल, अब हामीलाई जे प्रुभ गर्न भनेको थियो क्वेसनले, हामीले एन्सर हेरौँ त। ABCD को एरिया BC into PQ आयो, EBCF को एरिया BC into PQ आयो, दुवैको एरियाको भ्यालु के आयो? एउटै आयो। एउटै आउनुको अर्थ चाहिँ area of ABCD is equal to area of EBCF भनेर लेख्न सक्छौँ। 3 नम्बरमा therefore area of parallelogram ABCD is equal to area of parallelogram EBCF from statements 1 and 2, 1 र 2 बाट हामीले यो इक्वल हुन्छ भन्ने कुरा देख्यौँ। र यस पछाडि टेबल क्लोज गरेर हामीले प्रुफ भनेर लेख्नुपर्छ एक्जाममा। यो सँगसँगै हामीले एक्जाममा लेख्नुपर्ने कुरा भनेको क्वेसनले के दिएको छ गिभन लेख्नु पर्यो एउटा, अनि प्रुफ गर्ने कुरा के हो त्यो पनि लेख्नु पर्यो, र कन्स्ट्रक्सन छ भने त्यो पनि लेख्नु पर्यो। ती कुराहरू भाइ बहिनीले सजिलै गर्न सक्ने भएको हुनाले मैले स्टेटमेन्ट र रिजन मात्रै लेखिदिएको हुँ। ल, सी नम्बरको प्रुफ हेरौँ। सी नम्बरमा चाहिँ ABCD को र EDCF को एरिया इक्वल देखाउनु भनेको छ। यस्तो टाइपको क्वेसनहरूमा हामीले के हेर्नुपर्छ त भन्दाखेरि एउटै बेसमाथि कुन कुन फिगरहरू छन् त त्यो खोज्न सक्यौँ भने सजिलै प्रुफ गर्न सकिन्छ। ल, मैले अब यहाँ एकचोटि AD भन्ने जुन लाइन देख्न सक्छौँ हामीले, त्यसलाई मैले बेस मानेर त्यो बेसमाथि कुन कुन प्यारालेलोग्रामहरू छन् म देखाउन जाँदैछु। ल हेरौँ, AD भन्ने बेसमा एउटा ABCD भन्ने प्यारालेलोग्राम छ, त्यही बेसमा फेरि के छ अर्को ADEC भन्ने अर्को प्यारालेलोग्राम छ। एउटै बेसमाथि स्ट्यान्डिङ भएका प्यारालेलोग्रामको एरिया इक्वल हुन्छ भनेर हामी सबैलाई थाहा छ, त्यही कुरा लेखिहालौँ। Parallelogram ABCD is equal to parallelogram ADEC, ADEC भनेर लेखौँ। र यसको रिजन कुनै भयो parallelograms standing on same base and between same parallels are equal in area। यसरी हामीले रिजन लेख्नुपर्छ। अब मैले अगाडि AD भन्ने बेसलाई कमन बेसको रूपमा मानेर त्यहाँबाट दुईटा फिगरको नाम लेखेँ। त्यसै गरिकन मैले अब बेस चेन्ज गर्छु र DE लाई मानिदिन्छु। ल हेरौँ त, अब DE भन्ने बेसमाथि कुन कुन प्यारालेलोग्राम देख्न सक्छौँ हामीले भन्दा एउटा हामीले देख्छौँ यो प्यारालेलोग्राम, मार्कर घुमिरहेको यो प्यारालेलोग्राम, यसको नाम चाहिँ के राखौँ DEFC अथवा EDCF पनि भन्न सक्ने भयौँ। EDCF parallelogram EDCF भनेर लेखेँ। कुन बेसमा छ? D भन्ने बेसमा छ। र त्यही D भन्ने बेसबाट यो प्यारालेलोग्राम पनि छ, मार्कर घुमिरहेको छ, यसलाई ख्याल गरौँ। यो प्यारालेलोग्रामको नाम भनेको के छ भन्दा ADEC भन्ने छ, प्यारालेलोग्राम ADEC भन्ने छ। ल 2 नम्बरको रिजन पनि के भयो? सेम एज 1 नै भयो। यहाँ मलाई लेख्ने ठाउँ पुगेन, भाइ बहिनीहरूले बुझिदिनु होला यो कुरा चाहिँ। र अब यति लेखिसके पछाडि पोइन्ट नम्बर 3 मा हेरौँ त, ABCD को एन्सरमा ADEC आयो, EDCF को पनि एन्सरमा के आयो? ADEC नै आयो। एन्सर सेम आउनुको अर्थ यी दुईटा प्यारालेलोग्रामको एरिया के छ? इक्वल छ भनेर बुझ्छौँ। प्यारालेलोग्राम ABCD is equal to parallelogram EDCF र यसको रिजन हुने भयो from statements 1 and 2। यति गरिसके पछाडि हामीले त टेबलमा लेखेका हुन्छौँ यो इक्जाममा स्टेटमेन्ट र रिजन लेखेर, अनि टेबल क्लोज गरौँ र लास्टमा हामीले प्रुफ लेख्न नभुलौँ।
In a random experiment, if the probability of occurrence of an event affect the probability of occurrence of other event are called independent events भन्यो। यसलाई पनि इक्जाम्पलको सहायता लिएर बुझौँ त। पहिला एउटा झोलाकै कुरा गरेँ, झोलामा रेड बल अगाडिको इक्जाम्पललाई दोहोऱ्याएँ, 5वटा छन्, व्हाइट बल 4वटा छन्। र मैले अब के गर्छु भन्दा यसमा चाहिँ एउटा बल तान्छु, मानौ त्यो बल रेडै हो। ल P1 red पर्ने प्रोबाबिलिटी भनेको सुरुमा चाहिँ 5/9 हुन्छ। र जुन मैले रेड बल तानेर हेरेँ त्यसलाई अनि मैले फालिदिएँ। फालिदिए पछाडि अब रेड बलको सङ्ख्या कति हुन्छ, अब 4 हुन जान्छ, व्हाइट बलको त त्यही नै बस्ने भयो। र फेरि पनि तान्दाखेरि रेड नै पर्ने प्रोबाबिलिटी निकाल्न चाहने हो भने रेडको प्रोबाबिलिटी कति हुन्छ, अब 4 का मुनि 8 हुन आउँछ। ल हेरौँ त, अब अगाडिको रेडको प्रोबाबिलिटी 5 का मुनि 9 थियो, तर दोस्रो पटक रेडको प्रोबाबिलिटी कति भयो, 4 का मुनि 8 भयो। अघिल्लो इक्जाम्पलमा चाहिँ बल झिकेर पुनः त्यही झोलामा राखिएको थियो, त्यसो गर्दाखेरि बलको सङ्ख्या जतिको तति भएर एन्सर पनि सेम आएको थियो। तर यो केसमा चाहिँ फेरि सुरुमा बल हेर्ने अनि हेरेर फालिदिने, पुनः त्यही झोलामा नराख्ने भने पछाडि त बलको सङ्ख्या घट्छ, बलको सङ्ख्या घट्दा बित्तिकै प्रोबाबिलिटी पनि के हुन आउँछ, घट्न आउँछ। अथवा यो डिपेन्डेन्ट इभेन्ट्स भनेको चाहिँ विदाउट रिप्लेसमेन्टसँग सम्बन्धित रहेछ भन्ने कुरा पनि बुझ्न सकिन्छ। अब बी नम्बरलाई हेरौँ। Two balls are drawn randomly one after another from the box without replacement. Show the probability of all the possible outcomes in a tree diagram भनेको छ। यहाँ केस चाहिँ विदाउट रिप्लेसमेन्ट, रिप्लेसमेन्ट नगर्ने केसमा ट्री डायग्राम बनाउन भनेको छ। यसको लागि चाहिँ बलको सङ्ख्या हेरौँ, व्हाइट बलको सङ्ख्या 5 छ, रेड बलको सङ्ख्या कति छ, 4 छ। यसलाई एउटा सर्कलमा फिक्स गरौँ। अब रेड बल र व्हाइट बल, रेड बलको सङ्ख्या 4 छ, व्हाइटको सङ्ख्या चाहिँ 5 छ। ल अब मैले दुईवटा हाँगा बनाइदिएँ। एउटा हाँगामा रेड पर्ने प्रोबाबिलिटी लेख्छु मैले, P1R equal to रेडको सङ्ख्या 4 छ, 4 का मुनि 9 हुने भयो, अथवा व्हाइट पनि आउन सक्ने भयो, व्हाइटको प्रोबाबिलिटी भनेको 5/9 हुने भयो। र माथिल्लो लाइनतिर हेरौँ। अब माथिल्लो लाइनले के भन्छ भन्दाखेरि रेड तानेको कुरो गर्छ है, PR भन्नुको अर्थ रेड तानिसकियो, अनि विदाउट रिप्लेसमेन्ट भन्नुको अर्थ फेरि त्यो झोलामा नराख्ने, अब बाहिरै फालिदिने भनिसके पछाडि रेड बलको सङ्ख्या अब घटेर कति हुन आउँछ, यहाँ 3 हुन आउँछ, तर व्हाइटको सङ्ख्या यहाँ चाहिँ जतिको तति नै बस्ने भयो। र फेरि यहाँबाट पनि हामीले टेस्ट गर्ने भने P2R को भ्यालु कति हुन आउँछ, 3 का मुनि 8 हुन आउँछ भने P2W को भ्यालु चाहिँ 5/8 हुन आउँछ। त्यस्तै तल्लो लाइनतिर हेरौँ फेरि, यो लाइनमा के भनिएको छ भन्दाखेरि सुरुमा तान्दा व्हाइट आयो भन्ने कुरा गरिएको छ। व्हाइट आइसके पछाडि त्यसलाई पुनः नराख्ने हो भने व्हाइटको सङ्ख्या घट्छ। सुरुमा 5 थियो भने अब कति हुन्छ, 4 हुन्छ। यसमा रेड बल तानेको कुरो गरेको छैन, तसर्थ रेडको 4 को 4 नै बस्ने भयो। तर व्हाइट ताने र त्यसलाई पुनः नराख्ने भनेपछि व्हाइटको सङ्ख्या घटेर कतिमा झऱ्यो, 4मा झऱ्यो। र फेरि पनि टेस्ट गरौँ, P2R लेख्ने हो भने चाहिँ 4/8 हुने भयो र P2W को एन्सर हुने भयो 4/8 नै हुने भयो। र अब हामीले यहाँ आउटकम्सहरू लेखौँ त। सुरुमा रेड आउने र पछि पनि रेड आउने भनेको चाहिँ RR भयो। सुरुमा रेड आएर पछि व्हाइट आउने भन्ने कुरालाई हामीले RW ले डिनोट गर्छौँ। सुरुमा W अनि पछि R आयो भन्ने कुरालाई WR भनेर लेखौँ। सुरुमा W पछाडि पनि W भन्नेलाई WW भनेर लेखौँ। यिनै यी चारवटा कुराहरू जुन लेखियो यिनीलाई हामीले स्याम्पल स्पेस अफ आउटकम्स भनेर भन्दछौँ र योसँगै टी डायग्राम चाहिँ कम्प्लिट हुन्छ। अब सी नम्बरलाई हेरौँ। Find the probability of getting both the white balls भनेको छ। दुवै पटक WW आउने प्रोबाबिलिटी भनेको छ सीले। यो भन्नुको अर्थ PWW को भ्यालु कति हो भन्न खोजेको।
डब्लुडब्लु भनेपछि यहाँनिर लेखिएको छ डब्लुडब्लुका भ्यालुहरू 5/9 र 4/8लाई हामीले के गर्नुपर्छ? मल्टिप्लाई गर्नुपर्छ। 4 1 जा 4 2 जा 5/18 आउने भयो यसको एन्सर चाहिँ। यो सीको भइ नै हाल्यो। डीलाई हेरौँ। What is the difference? यहाँ पनि डिफरेन्स निकाल्ने नै कुरा गरेको छ। के केसको भन्दाखेरि probability of both balls being white, PWW कै कुरा गरेको छ यसले। तर केस के लगाइदिएको छ भन्दाखेरि एकचोटि रिप्लेसमेन्टको कुरा गरेको छ, अर्कोचोटि विदाउट रिप्लेसमेन्टको। ल डी नम्बरको लागि डीले हामीलाई PWW को भ्यालु निकाल्न भनेको छ र डिफरेन्स गर्न भनेको छ। PWW को एउटा भ्यालु भर्खरै आयो 5/18, यो भनेको कुन केसमा हो? फर विदाउट रिप्लेसमेन्ट। विदाउट रिप्लेसमेन्ट यो भयो। अनि फेरि PWW को अर्को पनि एन्सर लेख्न भनेको छ रिप्लेसमेन्ट गरेर। ल डब्लु को सङ्ख्या चाहिँ 5 छ सुरुमा, अनि 5 का मुनि कति हुन्छ सुरुमा तान्दाखेरि त 5 का मुनि 9 हुने नै भयो। अनि बल तान्ने हेर्ने अनि फेरि त्यही झोलामा राखिदिने हो भने त झोलामा बलको सङ्ख्या सेम बस्छ। अथवा पहिलोचोटि व्हाइट तान्दाखेरि 5/9 थियो भने दोस्रोचोटि नि व्हाइट तान्दा कति हुन्छ? 5/9 नै हुने भयो। इन्टु गरिदिनु पर्यो यसलाई, 5 5 जा 25/81 हुने भयो। यहाँ दुईवटा एन्सर आयो, एउटा 5/18 आयो, अर्को 25/81। अब यिनीहरूलाई डिफरेन्स गर्न भनेको छ अथवा सबट्र्याक्ट गर्न भनेको छ। Now difference equal to 25 का मुनि 81 माइनस 5 का मुनि 18। अब यसको 81 र 18 को एलसिएम लियो भने 162 हुन्छ। एलसिएम लिइसके पछाडि हामीले सुरुमा 25 लेख्नु पर्यो, अनि इन्टु 81 ले 162लाई डिभाइड गर्यो भने एन्सर 2 आउँछ, त्यो 2 ले मल्टिप्लाई गर्नु पर्यो, माइनस त्यसपछि 5 लेख्नु पर्यो, 5 को तल 18 छ, 18 ले 162लाई डिभाइड गर्यो भने कति आउँछ? 9 आउँछ, त्यसले यसलाई के गर्नु पर्यो? मल्टिप्लाई गर्नु पर्यो। इक्वल टु 50 माइनस 45 का मुनि 162 भयो, इक्वल टु 5/162। यो चाहिँ डी को सोल्युसन भयो।